नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। अहिलेको जे परिस्थिति आएको छ, यो परिस्थितिको जिम्मेवार चाहिँ पुराना पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी र त्यही कारण आज उनीहरू रक्षात्मक अवस्थामा पुगेका छन् र मुलुक नयाँ शक्ति अथवा नयाँ युवाहरूको हातमा पुगेको छ र उनीहरूले आज बजेट भाषण पनि गर्दैछन्। गणतन्त्र दिवस पनि नयाँ तरिकाले मनाइयो। प्रधानमन्त्री नबोलेर राष्ट्रपति बोल्ने कुरा आयो। राष्ट्रपतिलाई बोल्नका लागि प्रधानमन्त्रीले पत्राचारै गर्नुभयो र त्यो गणतन्त्र दिवस मनाइरहँदा भूतपूर्व प्रधानमन्त्रीहरूलाई निम्तो दिएको पनि देखिएन र उहाँहरूको उपस्थिति पनि देखिएन। एउटा यो र अर्को संसदमा प्रधानमन्त्री नीति तथा कार्यक्रममै उपस्थित भए पनि बिचमै उठेर हिँड्ने, त्यसको उत्तर पनि नदिने, प्रधानमन्त्री खोइ भनेर संसदमा विपक्षीहरू खोजेको खोजै, सत्तापक्षहरूले चाहिँ रोकेको रोके, यो दृश्य देखिराखेको छ। यसको प्रमुख कारक नेकपा एमाले हो। नेकपा एमालेका अध्यक्ष केपी ओली हुन्। केपी ओलीले 23 गते नै राजीनामा दिएको भए आजको स्थिति आउने थिएन भनेर सोही पार्टीका उपाध्यक्ष विष्णु पौडेलले नै भनिसकेपछि मैले भनिराख्नु परेन। हो त केपी ओली यसको जिम्मेवार। र केपी ओलीले अर्को एउटा गम्भीर कुरा बोल्नु भएको छ कि यो देशको सेनापतिलाई अनुसन्धान गरिएन भने देशै नरहन सक्छ है भनेर उहाँले त्यहाँ पनि इङ्गित गर्नुभएको छ। पछिल्लो समय भूतपूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओली र नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादल, जो संसदीय दलको नेता हुनुहुन्छ, उहाँ नेपाली सेनामाथि दुवैजना चाहिँ श्रृङ्खलाबद्ध रूपमा आक्रामक रूपमा प्रस्तुत भइरहनु भएको छ। यसको कारण के हो? नेकपा एमालेभित्र केपी ओलीको विकल्प खोज्न थालिएको छ। केपी ओलीलाई नेतृत्वबाट हट भनेर पार्टीको सचिवालय बैठकमै कडा प्रश्न, जो केपी ओली निकट मानिनेहरू, केपी ओलीका दायाँ र बायाँ हात भनिएका विष्णु पौडेल र शंकर पोखरेलले समेत केपी ओलीलाई मार्ग प्रशस्त गर्न भनेका छन्। पृथ्वी सुब्बा गुरुङले त तपाईँको कम्पनी हो एमाले भनेर प्रश्न गरेका छन्। केपी ओली निकट मानिएकाहरूले नै केपी ओलीको राजीनामा मागेर मार्ग प्रशस्त गर्न अनुरोध गरेका छन्। र यही बेला केपी ओलीले एउटा खतरनाक चाल चालेका छन्। हिजो विद्या भण्डारीलाई सदस्यता दिनका लागि आनाकानी गर्ने केपी ओलीले विष्णु पौडेल र शंकर पोखरेललाई रोक्नका लागि विद्या भण्डारीलाई सदस्यता नवीकरण गर्ने निर्णय गराए भन्ने बाहिर व्यापक चर्चा छ। सचिवालयमा स्पष्ट अल्पमतमा केपी ओली परेका छन्। अब पनि केपी ओलीले बाटो ओगटेर बस्ने हो अथवा मार्ग प्रशस्त गर्ने हो? यो सरकारको भाग्य भविष्य 5 वर्षका लागि कोरिएको छ, तर विपक्षीहरू मनको लड्डु घिउसँग खान थालेका छन्। सरकार अब ढल्छ, बालेन सरकार ढल्छ, पार्टी फुट्छ रासोपा भनेर धूप दीप आरती बाल्न थालेका छन्। के वाम एकताको कार्ड फालेर फेरि पनि एमाले भित्र केपी ओलीले सत्ता, पार्टी सत्ता निरन्तरता दिन खोजेका हुन्? आजको चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका नेता र कुनै बेला केपी ओलीको पक्षमा सतीसाल बनेर उभिएका र अहिले पनि केपी ओलीसँगै रहेका दयालबहादुर शाही आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा नेकपा एमालेका नेता दयालबहादुर शाहीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
केपी ओलीका निम्ति पटक पटक काँध थाप्नु भएको छ, पाएर पनि नपाएर पनि। पाएको त खासै देखिँदैन, एकपटक समानुपातिक सांसद बन्नुभयो, त्यो बाहेक यहाँको पोल्टामा केही पनि परेको छैन। आश धेरै गर्ने मान्छेमा पर्नुहुन्न, नपाए पनि केपी ओलीलाई निरन्तर साथ दिँदै आउनु भएको छ। अब त दयालबहादुरले काँध, टाउको, जिउ, खुट्टा, हात जम्मै थापे पनि केपी ओलीलाई रोक्न नसक्ने अवस्था देखियो, किनभने दायाँ र बायाँ हात भनिएका विष्णु पौडेल र शंकर पोखरेल र सचिवालयमा केपी ओलीलाई भेटरान तरिकाले साथ दिएका नेताहरू नै केपी ओलीलाई छाडेर मरेको लासलाई जुम्रा उपियाँले छाडे जस्तै छाड्ने अवस्थामा पुगे। अब सक्नुहुन्छ तपाईँले? मैले यहाँबाट सुरुवात गरेँ।
यो 28 सालदेखि 82-83 सालसम्म यो 55 वर्षमा एमाले बनेको, एमालेमा तत्कालीन मालेमा झापा विद्रोहका झापाली क्रान्तिकारीहरूमा ओलीको रङ उकाल्ने, एमालेबाट ओलीको रङ उकाल्ने धेरै षड्यन्त्र भए, तर उनी षड्यन्त्रकारीहरूका नै रङ उक्लिएका छन्। त्यसो भएको हुनाले यो रङ उगाल्नेहरूको अन्तिम प्रयास हो। हामीले चुनाव हार्यौँ, साँचो हो।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्।
चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
केपी ओलीको नेतृत्वमा हामीले सबैले हार्यौँ, हामी सबैले प्रयास गरेका थियौँ, हार्यौँ होइन। तर विष्णु पौडेल र शंकर पोखरेल अन्तरिक्षमा अड्किएका थियौँ, अहिले आयौँ, तिमीहरूले त पार्टी डुबायो भन्ने जस्ता कुरा गर्दै गरिराख्नु भएको छ। बुढो प्रधानमन्त्री विदेशमा हुनुहुन्थ्यो, भदौ 22-23 गते त्यही अघिल्लो हप्ता उहाँ चिनबाट आउनुभएको थियो। प्राविधिक ढङ्गले उप प्रधानमन्त्री, वरिष्ठ उप प्रधानमन्त्री, अर्को घटकको नेता प्रकाश मान सिंह भए पनि विष्णु पौडेल पनि प्रमुख सत्ता घटकको प्रधानमन्त्रीको पार्टीको
सिनियर मन्त्री हुनुहुन्थ्यो,
सिनियर मन्त्री उप प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो। अनि उहाँले थाहा पाउनु पर्दैन। हाम्रो भनाइ के मात्र यो भन्दाखेरि विगत नकोट्यौँ, विगत नकोट्यौँ, बचेखुचेका अनुकूलतामा टेकेर थप अनुकूलताको निम्ति सङ्घर्ष गर्ने हो सबै मिलेर। यो हामी नेपाली संस्कृति, पहिला नेपाल कम्युनिस्ट पार्टी हो कि पहिला नेपाल हो त्यसपछि कम्युनिस्ट पार्टी हो, पहिला नेपाल हो त्यसपछि काङ्ग्रेस पार्टी हो। नेपाल औसत नेपाली समाज अनुसार चल्छ। हाम्रो यो भूखण्डको अरू एसिया, युरोप, बाँकी एसियाका पनि अरू बाँकी चिन, युरोप, यो रुस लगायतका ठाउँहरू, युरोप र अफ्रिकाका मान्छेहरू ती जङ्गलमा हुँदै हाम्रा पिता पुर्खाले आगो बाल्न अनि पानी सम्बन्धी जल देवता, आगो सम्बन्धी अग्नि देवता, किन भन्यो भन्दाखेरि आगोबाट जति पनि मानवीय आविष्कारहरू भए, पानी सम्बन्धी जति पनि एउटा अनुभवहरू भए होइन, त्यसलाई पानीको लागि वरुण देवता बनियो। अग्नि सम्बन्धी आगो कसरी, सलाइको अल्टरनेटिभ कसरी गर्ने त, आगो निभेपछि कहाँ जाने, आगो कसरी पार्ने, त्यस्ता अनुभव भएकालाई अग्नि देवता भनिएको। र कुन चिज खाने कुन चिज नखाने, जति पनि खाने चिज छन् ती हाम्रा ऋषिमुनिहरूले पत्ता लगाएका हुन्। अरू जाति ओडारमा हुँदै हाम्रा पिता पुर्खाले रामायण, महाभारत, वेद, पुराणहरू लेखिसक्नु भएको थियो। यो अनुसन्धानले महाभारत 5000 पुरानो, 5000 पुरानो भनेको त्यो महाभारत लेखिएको कागज मात्रै पुरानो हो के? कागज
महाभारत त पहिले थियो त्योभन्दा।
कति हो कति हो? किन भन्दाखेरि यी शब्दहरूको आविष्कारमा त्यत्रो महाभारतका शब्दहरू जो छन् नि ती त्यतिखेर मात्रै उत्पादन भयो त। ती शब्दहरू बन्दा कति समय लाग्यो, लिपि बन्दा कति लाग्यो होला। लिपि भएपछि यति विशद अध्ययन छ, अहिलेका नासाका वैज्ञानिकहरू पनि पछाडि छन्। क्लोनिङ विधि, एउटा सेलबाट अर्को सेल बनाउन सक्ने, एउटा उमेर सुवेदीबाट अर्को उमेर सुवेदी बनाउन सक्थे। रावणका पिताजीको नाम पुलस्त्य ऋषि हो। पुलस्त्य ऋषिको छोरा, जेठो छोरो चाहिँ कुबेर बाउसँग बसेनन्, बर्मासँग बाजेसँग बसिदिए। आफूसँग छोरो नभएको रिसले उनले के गरे भन्दा आफैलाई दुई भागमा बाँडे, एउटा पुलस्त्य ऋषि, अझ आफैले दुई भाग बाँडेर विश्रवा ऋषि भनेर आफै दुई भए। ती विश्रवा ऋषिबाट रावण कुम्भकर्णहरू जन्मेका हुन्। भनेपछि त्यति अगाडि थियो हाम्रो वैज्ञानिक चमत्कार भनौँ न। एक रगतको थोपा चाहिँ गान्धारीले एउटा रगतको ढिका मात्रै फालेकी थिइन्, तिनबाट व्यासले 100वटा बच्चा बनाइदिनु। अहिले कोही वैज्ञानिक छन् एक बच्चा एक रगतको ढिकाबाट
होइन, यो इतिहास कुरा गर्नुभन्दा मैले यहाँ कुरा के गरिरहेको छु भने अब ओलीलाई कहाँ थाप्ने को त भने क्या एमालेमा किन थाप्नु पर्यो?
हो। त्यसैले मेरो भनाइ के त्यही भन्दैछु, यति हो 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 त्यही हो त्यही हो।
त्यो बुढेसकालको ओली, त्यो रोगी ओली भर्खरै।
हामी नेपालको रङ अनुसार जान्छौँ। नेपालको रङ कम्युनिस्टभन्दा पछि हो। नेपालको रङले के भन्छ भन्दाखेरि हाम्रो नेपाली सभ्यताले, नेपाली समाजले चार कुरालाई कहिले अनादर गर्दैन। हिजो राजतन्त्रमा राजा भनियो, लोकतन्त्रमा चार कुरा, एउटा माता, अग्रजहरू चारवटा अग्रज हुन्छन्, एउटा माता, एउटा पिता, एउटा गुरु, एउटा नेता। यी चारजना सधैँ आदरणीय हुन्छ। यिनलाई झ्याइकुटी पारेर गलती गर्न मिल्दैन।
जति ठुलो चाहिँ कमाइ धमाइ बनाए तपाईँ जतिसुकै कमाउनुहोस्, तर तपाईँले आमालाई डोकामा लिएर भिरमा फाल्न मिल्दैन, पाल्नु पुज्नुपर्छ। हाम्रो संस्कार त्यो हो। मैले चार तले घर लगाएँ भनेर आमाले तल चाहिँ भुइँतलामा बस बुढी भन्न मिल्छ?
त्यो मिल्दैन। तर आमालाई भुइँतलामा राख्न किन मिल्छ भने आमाका घुँडा दुख्न थाले, आमाका खुट्टा दुख्न थाले, बाथले भेटायो, युरिक एसिडले भेटायो, माथि र तलमाथि गर्दा गाह्रो हुन्छ, त्यसकारण तल बस्नु
त्यही भन्, तपाईँ पनि तलै बस्नुहोस् न, तपाईँ पनि तलै बस्नुहोस्। 5-6 कोठा छ भने तपाईँ पनि तलै बस्नुहोस्।
छैन नि त ठाउँ,
6 कोठा छन् छैनन्।
सबैको 6 कोठा हुँदैन नि।
अब सुन्नुहोस्, अब सुन्नुहोस्।
अब मेरो प्रश्न,
त्यसो भएको हुनाले महाभारतमा के छ, अग्रपूजा भन्छ। कुनै यज्ञ गऱ्यो भनेपछि अग्रपूजा हुन्थ्यो। युधिष्ठिरले कसलाई गरे? कृष्णलाई गरे। तर त्योभन्दा पहिला कसलाई सोधे? भीष्म पितामहले सोधे, हामी अग्रपूजा हजुरको गरौँ कि वेदव्यासको गरौँ कि कृष्णको गरौँ कि भन्दाखेरि कृष्ण अवतारको हिसाबले मभन्दा कान्छा भए पनि उनी विष्णुको कन्टिन्युटी अवतार भएको हुनाले उहाँको मौजुदीको अगाडि मेरो अग्रपूजा गर्न मिल्दैन भन्छ। मनमोहन अधिकारी अर्को घटकको नेता हुनुहुन्थ्यो मार्क्सवादीको, मदन भण्डारी मालेको महासचिव हुनुहुन्थ्यो। वर्षौँ पानी बराबर भएको अर्को घटकको नेतालाई ल्याएर मदन भण्डारीले के गर्नुभयो? अग्रपूजा गर्नुभयो। परिणामस्वरूप के भयो? एमालेको फलिफाप भयो। अग्रजहरूको आशीर्वादले।
त्यस्तो मदन भण्डारीको लिगेसी बोकेको केपी ओलीले के गर्नुभयो?
सुन्नु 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 त्यहीँ आउँदै त्यहीँ आउँदै त्यस्तै तपाईँ बिचमा कुरा नगर्नु न, म त्यहीँ आउँदैछु भने अग्रपूजा मदन भण्डारीले गरेको हुनाले अग्रजको आशीर्वादले फलिफाप हुन्छ, अग्रजको आँसुले सराप छ।
झलनाथ खनाललाई पार्टी छोड्ने बनाउनु भयो। 39 सालपछिको महासचिव माधव नेपाल 15 वर्ष महासचिव चला,
हामीले मदन भण्डारी, माधव नेपाल र झलनाथको गल्ती कहाँनिर हो भन्दाखेरि उहाँहरूले हार्दाखेरि ओली बसिरहनु भयो, जित्दाखेरि माधव 14 वर्ष हुनुभयो। झलनाथ खनालको पनि 39देखि 46, 65देखि 71 गर्दाखेरि उहाँको पनि 14 वर्ष हुन्छ। बुझ्नुभयो नि?
8 र 6 14, उहाँको 14।
14 14 वर्ष, 28 वर्ष माधव र झलनाथलाई ओलीले बोक्दै गर्दा उहाँहरू 71देखि 78 पनि कुर्नु भएन, 7 वर्ष पनि कुर्नु भएन दुवैजना। पछिल्लो पालि कार्यकर्ताको महाधिवेशन त हुन्छ त। एमाले भनेको चिनको कम्युनिस्ट पार्टी जस्तो हो र जो एउटा नेता शक्तिशाली नेता मर्दासम्म अथवा उनले उनका विरोधी मान्छेलाई मारिहाल्ने लगारिहाल्ने त होइन नि त। महाधिवेशनबाट अविच्छिन्न नेतृत्व फेर्दै आएको पार्टी हो होइन। माधव झलनाथ वामदेव प्रचण्डले एउटा महाधिवेशनबाट ओलीलाई हटाए भइहाल्थ्यो। यो त उहाँले त कार्यकर्ताको अविश्वास गर्नुभयो होइन, कार्यकर्ताको अदालतको अविश्वास होइन। तर त्यति गरेर पनि हामी के भन्छौँ भन्दाखेरि ल 78देखि 82सम्मको एउटा बुढाहरूको झगडाले एउटा दुर्घटना आयो, यहाँ ओलीलाई पनि आदरणीय रूपमा राख्ने, उता माधव झलनाथ वामदेव प्रचण्डलाई पनि आदरणीय रूपमा त्यो पार्टीमा पनि राख्ने, उहाँहरूको मार्फतमा दुवै पार्टीका इनर्जेटिक नेताहरूको एउटा शक्तिशाली गठबन्धन बनाएर 7 दुनी 14 दुवै पार्टीका 14वटा इन्चार्जहरू, प्रदेश इन्चार्जहरू राखेर 79 र 84को 82को चुनावी परिणामको डाटाबेसमा टेकेर गठबन्धनमा अगाडि बढ्ने हो। अनि यहाँ ओलीलाई झ्याइकुटी पार्ने विष्णु पौडेल र शङ्कर पोखरेलले अनि त्यो सानो घटकका माधव झलनाथ प्रचण्डको मन खुसी गर्न सक्छन्? हिजो चाहिँ घनश्याम भूषाल र चाहिँ भीमरावलाई नलेखेटौँ टिकट दिनुपर्छ भनेर ओलीसँग लड्ने म विष्णु र शङ्कर कहाँ म गएको थिएँ, उहाँले उचाल्नुभयो। विद्या भण्डारीलाई राष्ट्रपति भएको, सम्मानित राष्ट्रपति भएको व्यक्ति यस्तो खुराफाती राजनीतिमा आउनुहुन्न मात्रै मैले भनेको हो मैले। तर शङ्कर पोखरेलले आफ्नो महत्त्वाकांक्षा ठेसिएको हुनाले ओलीलाई नल्याउन लगाउनु भएको, विष्णु पौडेलले उचाल्नुभयो हिजो। अब विष्णु पौडेल
विष्णु पौडेल त विद्याकै पक्षमा हुनुहुन्थ्यो नि लगभग।
त्यो त उचाल्नुभयो, अल्पत्र छोड्नुभयो पछि होइन। मान्छेलाई उचाल्ने अल्पत्र छोड्ने त विष्णु पौडेलको रोगै हो त्यो। 52 सालदेखि
तपाईँहरू फेरि आफूसँग हुँदासम्म देवत्वकरण गर्ने, नभएपछि चाहिँ फेरि छुरा धस्ने हो नि त।
देवत्व होइन, देवत्व होइन,
तपाईँ पनि दयालको त पहिलेदेखिको बानी हो नि त यो।
मेरो बानी होला, तर यहाँ साथीहरूका बानी पनि सुन्नुहोस् न। 52 सालमा वामदेव उचाल्नुभयो माधव विरुद्ध विष्णु पौडेलले।
कसले? विष्णुले?
18 22 जना 35 जनाको कमिटीमा 22 जना बहुमत केन्द्रीय सदस्यहरूले महासचिव हटाउ अभियान ल्याए।
अझ 4 दिनमा फेरि वामदेवले अल्पत्र छोडेर
उपमहासचिवबाट वामदेवले हात धुनु पर्यो।
सुन्नु न, युवराज गेवाली अनि विष्णु पौडेल लगायतका 4 जना अझ बिहा घटेपछि 22 को 18 झरे, बुझ्नुभयो नि। यो त्यसपछि कहिले चाहिँ माधव उचाल्ने, कहिले ओली उचाल्ने, कहिले वामदेव उचाल्ने, कहिले झलनाथ उचाल्ने, कहिले प्रचण्ड उचाल्ने, कहिले विद्या भण्डारी उचाल्ने, अहिले शङ्कर उचाल्नुभयो।
विष्णुले उचाले हो शङ्कर।
अब विष्णुलाई चाहिँ अब अझ उहाँको मिसन त्यति छैन। फेरि पहिलो हप्ता शङ्करलाई अध्यक्षको लोभ देखाएर विष्णु ओलीलाई मिल्काउनुहुन्छ, उहाँ पछिल्लो दिन चाहिँ शंकर पोखरेललाई हटाउनुहुन्छ उहाँ।
तर विष्णु र शङ्कर त मिल्ने नै भए, दुइटै भगवान।
शङ्कर सुन्नु,
विष्णु पनि भगवान, शङ्कर पनि भगवान।
शङ्कर र विष्णुलाई विष्णु बनाउने खड्ग हो नि, खड्गको हतियार हो नि त। शङ्कर चक्र पद्मा गर्दा हतियारै हो नि, खड्ग त झन् उहाँभन्दा पुरानो हतियार हो। खड्ग प्रसाद ओली, बुझ्नुभयो नि।
शङ्कर र विष्णु मिलेर खड्गमा प्रहार गर्दैछन्। अब
अब होला, तर चाहिँ एउटा कुरो के हो, तपाईँ यति भन्नुहोस्, त्यो त उहाँहरू शङ्कर पौडेल सम्भव कुरा त होइन यो।
शंकर पोखरेल
ओलीलाई हटाएर शङ्कर आउने कुरा सम्भव कुरा त होइन, तर कदाचित आइहाल्यो भने सुरेन्द्र पाण्डे, योगेश भट्टराई, विष्णु पौडेलले शङ्कर पोखरेललाई 3 महिनामा यो मदन भण्डारी बितेपछिका 5-6 वर्षमा वामदेव र माधव जन्मिए नि, दुई भयो नि त पार्टी, माले एमाले होइन। त्यो भएन भने कानमा धागो लाउनु दिनुहोस्। ओली बाँध भत्क्यो भने, तपाईँ कोशी बाँध भत्क्यो भनेपछि तल बङ्गालको खाडीसम्मका तटीय क्षेत्रहरू जानेवाला छन् कि
तपाईँलाई कति पीडा छ है ओली अब आफू नेता बन्न अगाडि बढ्ने होइन, ओली बुढो ओलीलाई कति भारी बोकाइदिए।
नै एउटा कुरो गोर्खालाई पीडा होइन।
दयाल बहादुरलाई जति पीडा त कसलाई होला र?
ओली यदि ओली हटाउनुहुन्न, ओली हटाउने हो भने यो पार्टीको स्वाभाविक हकदार म हुँ, कसरी भन्नु न?
अध्यक्ष कसले मान्छ तपाईँलाई?
किन भन्नु न? नो ए बा
केन्द्रीय सदस्य बनाएनन्, बाजुराबाट टिकट दिएनन्, अध्यक्ष मान्छन्?
सुन्नु न, सुन्नु न, त्यो त मान्छेको मदन भण्डारी 35 सालतिर पुष्पलाल समूहको हुनुहुन्थ्यो, झापाली हुनुहुँदैन थियो। अनि मदनाथ प्रसिद्ध, वामदेव गौतम, जीवराज आश्रित र तीमध्ये सबैभन्दा कान्छो तर प्रतिभाशाली मदन भण्डारी, उहाँहरू मुक्ति मोर्चाबाट एमालेमा तत्कालीन कोअर्डिनेसन केन्द्रमा प्रवेश गर्नुभयो। मदन भण्डारीले सङ्गठित सदस्यता प्रदीप नेपालले दिनुभएको थियो। इतिहास पढ्नुहोस् है। त्यसैले 35मा प्रदीप नेपालबाट सदस्यता पाउने मदन भण्डारी 46 सालमा यी सबै हस्तीको सम्मान गरेर, आदर गरेर, आशीर्वाद बटुलेर, विश्वास बटुलेर सर्वसम्मत महासचिव 46को भदौमा निर्वाचित हुनुभयो। त्यसैले इमान उठेपछि कहिल्यै तल पर्दैन, घमण्ड गिरिसकेपछि फेरि उठ्दैन। हेर्नुहोस्, कहिले माधवलाई डसेका छन्, कहिले झलनाथलाई डसेका छन्। यी माधवको जहाज डुबाएर, झलनाथको जहाज डुबाएर ओलीको जहाज डुबाउने यो कम्पनी विष्णु एन्ड शङ्कर कम्पनी पनि गतिलो छैन।
तर अब यस्तो नि दयाल सर, तपाईँ आफै अब ओलीपछि म विकल्प भनेर आउनु भएको छ होइन, कतिले मान्छन् के गर्छन्
न यसो एउटा ओली हटायो, ओली त्यो ध्रुवमा एमाले छ होइन, त्यसपछि पनि मान्छेले तन्डाडी चाहियो भने दयालको सामना गर्नु पर्यो भने हेर्नु होला उहाँहरूको बिजोग हुन्छ।
अब यस्तो के, अब यो काङ्ग्रेससँग जोड्नु पर्ने भयो। काङ्ग्रेसमा गगन थापाले भृकुटी मण्डपमा विशेष महाधिवेशन बोलाएर शेरबहादुर देउवाहरूलाई कित्ताकाट गर्दाखेरि तपाईँहरूले खुचिङ भन्नुभएको थियो है, तपाईँ नै हुनुहुन्थ्यो यहाँ खुचिङ भन्ने।
हो
आज ठ्याक्कै एमालेमा त्यही रोग सर्यो। यति फरक हो, चुनाव अगाडि काङ्ग्रेसभित्र यो रोइलो देखियो, चुनाव पछाडि एमालेमा त्यो रोग सरेको छ होइन।
हो हो,
अब त्यति बेला तपाईँले बडो गजबले गगन थापाहरूमाथि प्रहार गर्नुभएको थियो,
म पनि अहिले पनि विष्णु र शङ्कर मात्रै जाने हो त।
अझ त्यही त त्यही रोग ठ्याक्कै विष्णु र शङ्करले बोके। उनीहरू पनि अब विशेष महाधिवेशन भन्ने चर्चा गर्दैछन्, सम्भवतः भदौसम्म तपाईँहरूको पार्टीको विशेष महाधिवेशनको चर्चा छ, के हुन्छ त्यो हेरौँला।
हो,
अब कुरो कहाँ रह्यो भने मैले काङ्ग्रेसका नेताहरूसँग यो अन्तर्वार्ता गर्दा यो उखान बडो व्यापक प्रयोग गरेको छु क्या। तपाईँ उखान टुक्का पनि जानेको, कथा पनि जानेको, नीतिका कुरा पनि जानेको,
बाउलाई जेलमा हालेर उग्रसेनलाई जेलमा हालेर कंस राजा भए जस्तै गगन र विश्वले पनि कंसको बाटो रोजे, विष्णु र शङ्कर पनि बाउलाई जेलमा राखेर राजा हुने कंसको बाटो रोज्दैछ।
यो आरोप त तपाईँले लगाइसक्नु भएको थियो। अब त्यो होइन क्या, सुन, अब तपाईँले यो भन्नुभयो, मैले चाहिँ के भन्न थालेँ भने मैले त्यो काङ्ग्रेसको विशेष महाधिवेशनको बेला
तर म फेरि अझ अर्को मान्छे हुँ है। फेरि ओली अस्वस्थ हुनुहुन्छ, रोग पनि बढी एकपछि गाँज्यो, उहाँलाई आरामको आवश्यकता छ। उहाँले ठहरायो भने विष्णु या शङ्करलाई नेता मानिदिनु पर्थ्यो भन्ने मान्छे हुँ म। तर ओलीले किन मान्नु भएन भन्दाखेरि यो एक मानेपछि ओलीलाई पनि भकुरेर कुनामै फालिहाल्ने र बचेका दुई पनि माधव र झलनाथ हुने देखेपछि ओलीले नछोडेको हो, बुझ्नुभयो नि। अब त्यो ठहराएर ओलीले छोड्नुहुन्न भने ओलीलाई उठीबाट लाउनुहुन्न भन्ने मान्यता हो मेरो, बुझ्नुभयो नि।
ल ठिक छ। अब मैले कथा भन्न खोजेको छु, मलाई कथा
अब अहिले विश्व र गगनले पनि देउबालाई भान्साबाट लिएर टोयलेटमा थुने, उग्रसेनलाई जेलमा हालेर कंस राजा भए जस्तै भए र विष्णु पौडेलको पनि त्यही तरिका देखियो। तर एमाले विचारमा वाम पनि थियो, आदर्शमा राम पनि थियो। रामले कहिले पनि त्यो बुढो बाउले सौतेनी आमाको कुरा सुनिस् म जान्न बुढा भने त त्यो हाम्रो नेपाली कल्चर, अहिले पनि नेपाली यो सभ्यताको विकास अरू ओडारमा आउँदै हाम्रो सभ्यताले महाभारत र रामायण भनेको व्यवहारहरूको, आदर्शहरूको, संस्कारहरूको अथवा खलपात्रहरूको, खलपात्रले गर्ने कृतज्ञताहरूको एउटा अभिलेखालय हो। हामीले सबै थाहा छ। गगन जन्मिने छन्, विश्व जन्मिने छन्, विष्णु र शङ्कर जन्मिन सक्छन् भनेर उहिले कंसको कथा रोजिएको हेर्नुहोस्। र
मैले त
एमालेका कार्यकर्ता जस्ता देशभरका जो ठुला भरम भन्छ, यो विजय पाण्डे, पत्रकार विजय पाण्डेको एउटा भनाइ छ कि ठुला भरम सत्य साधारण। हिजो पनि माधव झलनाथ वामदेव प्रचण्ड के अरे वामदेव, अनि त्यसपछि आएर तत्कालीन एमालेको 10 जना 11 12 जना स्थायी कमिटी सदस्यमध्ये केपी ओली एक्लो हुनुहुन्थ्यो, 11 जना एकातिर थिए। उनीहरू ओली आएको देखिँदैन थियो, तर कार्यकर्ताले ती 11 जनालाई बासी अनुहार बनाएर साइड लगाएर कार्यकर्ताको अदालतले ओली ल्याएको हो। अहिलेका यो 19 जना मध्ये बहुमतले हात उठाए पनि एमालेको कार्यकर्ताको अदालत ओलीको उठीबास गर्ने पक्षमा छैन। आशीर्वादले जो जहाँ पुगोस्, तपाईँ मोदीलाई जेपी नड्डा र चाहिँ
अमित शाह
अमित शाहले मोदीको आशीर्वादले, मोदी त कहिले अध्यक्ष पनि सभापति पनि हुनु भएन, अध्यक्ष पनि हुनु भएन भाजपाको। लालकृष्ण आडवाणी, अटल बिहारी वाजपेयी एक एक दुई दुई कार्यकाल हुनुभयो, ल है केटा गरेर खाऊ भन्नुभयो, तर त्यो आएकोले यो बुढो सकियो, यसको केही छैन भनेन के। त्यस्तो कल्चरको डेभलप हुने
उहाँहरू पनि त फेरि आर्यघाट जाँदासम्म पनि बस्नु भएन नि त, समयमै छोडिदिनु भयो।
त्यो बस्नु भएन। तर सुन्नु न, बस्नु भएन आफ्नो ठाउँमा छ, तर कम्तीकम 76 वर्ष औसत नियम, बिहारीले पनि 80 तिर रिटायर हुनुभएको हो भने लालकृष्ण आडवाणी पनि 80-76मा रिटायर हो, बुझ्नुभयो नि। तर हाम्रा फेरि अझ मोदी त अध्यक्ष हुनुहुँदैन त, यहाँ मोदीको के छ भन्छन्, हाम्रा त के भन्दाखेरि बराबर दिएको दुई अध्यक्ष बनाए पनि प्रचण्डले ओलीलाई सुकुम्बासी बनाउन खोज्नुभयो। अब यो विष्णु र पौडेल र शङ्करलाई ल है केटाहरू गरेर खाऊ, म त चाहिँ उति अस्वस्थ छौँ, उति मलाई शरीरको भारी छ, बुढिएर आएँ, रोग छ, गरेर खाऊ भन्ने हो भने यी त अर्को प्रचण्ड जस्तो उठीबास लाउने भएको हुनाले नछोड्नु पर्ने भयो कि नत्र छोड्दा पनि केही फरक पर्दैन थियो। सिमसिम पानी रहेछौ बेइमानी भएपछि कुरो बिग्रिन्छ।
अब यहाँनिर नि जस्तो महत्त्वपूर्ण कुरा मैले अघि कथा भन्न खोजेको थिएँ कि काङ्ग्रेसमा त्यो कथा भन्थे, गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराई र गणेश मानलाई त्यस्तै रुवाए, पार्टी छोडेर मर्नुपर्ने भयो दुवैजना। गिरिजाप्रसाद कोइरालालाई शेरबहादुर देउवाले त्यस्तै गरे, उमेरको उत्तरार्धमा पार्टी फुटाइदिए गिरिजाप्रसादको उमेरको उत्तरार्धमा। शेरबहादुर देउवालाई गगन थापाले त्यस्तै बनाए, हिजो जस्तो बनाएको थिए उस्तै। र मैले जोड्थेँ कि हजुरबाउ नाति र बाउ, हजुरबाउलाई डोकामा बोकेर बाउले फ्याँक्न जाँदै थियो, नातिले त्यो डोको नफ्याँक्नुहोस् है, हजुरबाउ मात्रै फ्याँक्नुहोस्, किनभने मेरो पालो आउँछ भोलि फ्याँक्नुपर्छ भने जस्तो काङ्ग्रेसमा यो लागू भयो। मैले काङ्ग्रेसीहरूलाई यो सोध्थेँ, अब तपाईँलाई सोध्न किन पर्ने भयो भने माधव र केपी ओली मिलेर हिजो मैनाली दाजुभाइहरूलाई डाँडै कटाइदिए, वामदेवहरूलाई डाँडै कटाइदिए, माले बनाए। त्यही माधवलाई केपी ओलीले डाँडै कटाइदिए, माधव र झलनाथलाई। आज त्यही केपी ओलीलाई अब विष्णु र शङ्करहरूले डाँडो कटाउनका लागि खुट्टा उचालेका छन्।
ल ल
यो कथा त लागू भयो, हिजो केपीले गरेको जे रोपे त्यही फल्छ नि।
एउटा कुरो हुँदैन, त्यो हुँदैन त्यस्तो।
बहुमतले, कार्यकर्ताको अदालतको बहुमतले हटाएछ भने, बुझ्नुभयो नि, केन्द्रीय कमिटीको बहुमतले अथवा चाहिँ महाधिवेशन प्रतिनिधिको बहुमतले उठाए पनि ओलीले पार्टी छोड्ने कुरा आउँदैन, बुझ्नुभयो नि। उहाँले हिजो पनि पार्टी प्रमुख भए नभए पनि उहाँ बसेको इतिहास छ।
यो लिसो टाँसे जस्तो किन टाँसिनु पर्यो त?
सुन्नु, स्थान भ्रष्टा नशोभन्ते जनता के साना खाना। तपाईँको कपाल कति राम्रो छ, त्यही तालु सबै खुल्यो भने तालु भयो भने तपाईँले कति गाह्रो हुन्छ। परेलाका रौँ गए भने के होला हालत? उनलाई त त्यो रौँ बराबर भन्छ, रौँ नभए कति घाटा हुन्छ, नङ नभए कति घाटा हुन्छ, दाँत झरे कति घाटा हुन्छ। त्यस्तै ठाउँ बदल्ने काम हटाए नभन्नुहोस्। हेर्नुहोस्, किसुनजी हटाए पनि पार्टी छोडेनन्, बुझ्नुभयो नि। गणेशमानले पार्टी फोडेनन्, बुझ्नुभयो नि। तर सीपी वामदेव माधव झलनाथ झरेका दाँत जस्ता आफै झरेका हुन्। अहिले एमाले ओली तानाशाह भन्छ यस्तो थियो, सुन्नु न, यस्तो थियो पाँच औँला माधव झलनाथ सीपी वामदेव केपी, चार औँला काटिएपछि त्यो तानाशाही भयो भन्नु के गर्नु, यहीको गल्ती होइन नि, झर्नु यिनीहरूको गल्ती हो।
तर पृथ्वी सुब्बा गुरुङको कुरा सुन्नु भएन, ओलीको अगाडि तपाईँको प्राइभेट कम्पनी लिमिटेड हो एमाले भनेर सोधे, केपी ओलीको ठेक्का हो र एमाले?
नै उहाँ चाहिँ हिजो ककस गरेर झन्डै चाहिँ जनजाति उचालेर अशोक राईलाई अर्को ढोकामा पठाएको मान्छे होइन। पछि के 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 कुरा नमिलेर लास्ट यता टाँसिएको मान्छे हो। उहाँले चाहिँ अर्कालाई प्राइभेट कम्पनी बोल्न धक मान्नुपर्छ। हरेकका यो पार्टी भत्काउनमा, कमजोर पार्नमा, नैतिक रूपले निर्बल गर्नमा कसका के के छ हामीले कार्यकर्ताको अदालतले लेखाजोखा गरेका हुन्छ। व्रता बाँच्नु र पार्टीमा अटल रहिरहनु अपराध होइन। प्रतिकूलतामा पनि म मेरो पार्टीको एमाले माताको म सेवा गर्छु भनेर हिम्मत र निष्ठा नडगाउनु त्यो ओलीको अपराध हो। त्यति गर्न पाइँदैन, हिम्मत गर्न पाइँदैन, निष्ठा जारी राख्न पाइँदैन मान्छेले।
हेर्नुहोस् त, रोगी हुनुहुन्छ, बाहिर हिँड्न सक्नु भएको छैन, बाहिर आउनु भएको छैन, भर्खरै अपरेसन गर्नुभएको छ पित्त थैलीको, अब माथिबाट तल नै राधिका आमाले झर्न दिनुभएको छैन, भेटघाटमा आउन दिनुभएको छैन भन्ने समाचार आए।
त्यो सुन्नुहोस्,
यस्तो अवस्थामा बुढो गोरुले गाई ओगटे जस्तो किन बस्ने भने के?
हो त्यति मात्रै भन्नु नि त, तपाईँ उहाँले त्यही हो इस्यु त्यही गरौँ नि त।
विष्णु पौडेलले त प्रष्ट भन्नुभयो, 23 गते तपाईँले राजीनामा दिएको भए एमाले पनि यस्तो हुन्थेन, देश पनि यस्तो हुन्थेन।
त्यो होइन, 24 गते बिहान बरु ओली मारिनु पर्थ्यो होइन, राजीनामा दिनु हुँदैन थियो।
यो छुँदैन ओलीलाई।
त्यो राजीनामा गराउनमा विष्णु पौडेलहरूको हात छ।
तपाईँ पनि तपाईँहरू जस्ता मान्छेले ओलीलाई यो अवस्थामा पुर्याउनु भयो क्या?
सुन्नुहोस् सुन्नुहोस् सुन्नु, के राजीनामा गरेर चाहिँ त्यो देश जल्नबाट बिहानै राजीनामा दिइसक्नु भएको थियो नि त, दिउँसो किन त्यो होइन।
23 गते, 23 गते दिएको भए
यदि यतातिर हाइपोथेटिकल नजाउँ के 24 गते 23 गते त्यो उहाँलाई लाग्यो होला, उहाँलाई लाग्यो होइन, उहाँको भर्सन हो।
मैले भने होइन नि, एमालेको उपाध्यक्षले भने हो।
तर 24 गते 23 गते दिदिए भए झन् बिहानै चाहिँ उपद्रव सुरु भइहाल्थ्यो, यो राज्यहीनताको स्थिति हुन्थ्यो। त्यसैले उहाँलाई लागेको कुरा के हो आफ्नो ठाउँमा छ होइन।
अब सचिवालयमा प्रष्ट अल्पमतमा हुनुहुन्छ ओली, माओवादीबाट आएका रामबहादुर थापा, भानुभक्त ढकाल र महेश बस्नेत बाहेक को छ भन्नु त केपी ओलीसँग?
ए बा सचिवालय ए बा एकचोटि एकपटक चाहिँ सुन्नुहोस्, एकचोटि एकपटक सुन्नुहोस्, एकपटक केपी ओलीलाई कारवाही गर्ने एउटा दण्ड बैठक बस्यो स्थायी कमिटीको, के माधव नेपाल महासचिव भएको बेला के भएछ भन्दाखेरि 12 जना स्थायी कमिटीमा सबै 11 जनाले एउटा निर्णय हाने।
शङ्करले छोडे, पद्मा अर्यालले छोडिन्, विष्णु पौडेलले छोडे। अध्यक्ष भएको बेला कि पहिला
अनि एकजना केन्द्रीय सदस्यले के स्थायी कमिटी सदस्यले के भनेछन्, तपाईँले के राजनीति गर्नुभयो त कमरेड, 12 जनामा एकजना आफू बाहेक अर्को कोही पनि छैन भनेर अनौपचारिक कुरा गरेछन् बैठक सकिएपछि। अब उत्तर के दिनुभयो केपी कमरेडले, पृथ्वी बदल्न संसार बदल्न आएको हुँ, 11 जना छुटेछन्, 11 जना बाँकी छन् भन्नुभयो। अनि त्यो मान्छेले चाहिँ अझ पछिल्लो बैठकमा केपी कमरेडले स्थायी कमिटीको बैठकको अनादर गर्नुभयो। के गर्नुभयो भन्दाखेरि संसार बदल्न आएका हौँ, 11 जना बाँकी छन् भन्नुभयो। अनि पछि त्यो दण्ड बैठक कारवाही गर्नका लागि दण्ड बैठक बस्यो। त्यसो भए बैठकको निर्णय भइसकेपछि तपाईँले अनौपचारिक ढङ्गले 11 जनामा एक पनि कन्फरेन्स गर्न किन सक्नु भएन भन्न मिल्ने? मैले चाहिँ पृथ्वी बदल्न हिँडेका मान्छे हो, 11 जनालाई कन्भिन्स गर्नु छुटेछन्, मैले कन्भिन्स गर्नु, त्यस्तै 19 जना मध्ये 10-12 जना छुटे होला नि त।
छोड्नुहुन्न, कालले छोड्ला, उहाँले छोड्नुहुन्न है।
1600ले 1132ले छोड भनिहाल्नु छोड्नुहुन्छ।
फेरि तपाईँहरू के महाधिवेशन गर्ने फेरि
जे होस्, दुई त यिनले सुन्नु न, दुई त यिनले अकारण महाधिवेशन गराइएले, त्यो जो अकारण महाधिवेशन हुनुको चुनावको मुखमा, त्यो चुनावको मुखमा त्यो दुई महाधिवेशन नगरिदिए भए विधान र अर्को नियमित पुरा महाधिवेशन हामी प्रत्यक्षमा कम भए पनि समानुपातिकमा कम भए पनि प्रत्यक्षमा काङ्ग्रेसभन्दा 8-10 सिट बढी आउँथे।
भनेपछि अब फेरि
दुई महाधिवेशनको त्रुटिले गर्दाखेरि हामी चुनाव हारेका छौँ, बुझ्नुभयो नि। अझ अब स्थानीय चुनाव छ, कम बिथोलेर कम विवादमा मौजुदा विकल्पमा टेकेर मौजुदा बचेका उचेका अनुकूलतामा टेकेर थप अनुकूलता सिर्जना गर्नुपर्ने बेला।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
महासचिव हटाउ अभियानदेखि ओली हटाउ अभियानसम्म विष्णु पौडेलले एमालेलाई बियर हुन्छ नि, उति धोक्ने, उति पोख्ने, उति उमाल्ने, उति छर्कने उमालिराख्नु भएको छ। एक अन्तिम कोटी अस्ति विद्या हुनुभयो बिचरा लाटो मान्छे, अन्त अल्पत्र छोडेर ओलीसँग टाँसिनुभयो। विद्या भण्डारी जस्तो शालीन नेत्रीलाई केपी ओली विरुद्ध उठ्याउनु
ओलीसँग होइन, अहिले त ईश्वर पोखरेल र तपाईँको सुरेन्द्र पाण्डेहरू चुपचाप छन्। हुन त यो सचिवालय बैठकमा उहाँहरू आउने कुरो भएन, बाहिर पनि खासै बोल्या सुनिँदैन। ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी अलिअलि बोलिदिइराख्नु भएको छ, युवराज गेवालीहरू खासै बोल्या सुनिँदैन। यो सचिवालयभित्र चाहिँ केपी ओलीकै चाहिँ निकट मानिएकाहरू हेर्नुहोस् त।
नै, यो हुनसक्छ।
अनि विद्या भण्डारीले
अष्टलक्ष्मी शाक्य, अमृत बोहरा, केशव के अरे युवराज गेवाली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, विष्णु र शङ्करलाई काफी ओलीले काखी च्याप्नुभयो भन्ने रिसले लाग्नुभएको होला।
ईश्वर पोखरेल,
र विष्णु र शङ्करको सक्कली अनुहार देखेपछि बुझ्नुभयो नि, अनि ओलीसँग यो आफूभन्दा जुनियरलाई चाहिँ नेता मान्नुभन्दा त ओलीसँग केही सम्झौता गर्न तयार ईश्वर पोखरेल, विद्या भण्डारी सबै नेताहरू तयार हुन सक्छ।
विद्या भण्डारीलाई च्याप्न ओली बाध्य भए भन्ने छ क्या। शङ्कर र विष्णुले हैरान पारेपछि विद्या भण्डारीलाई ल्याएर उनीहरूलाई साइजमा राख्न, शङ्कर र विष्णु त यति फायर भए, अब विद्यालय ल्याइदिइसकेपछि विद्यालय अध्यक्ष बनाउने भने हाम्रो पालो कहिल्यै नआउने भयो भनेर उनीहरू फायर छन्।
सुन्नु न,
केपी ओलीले खेल खेल्नुभयो, कार्ड खेल्नुभयो, विद्या तुरुप खेल्नुभयो, हिजो मिल्काउनु भयो, आज फेरि ल्याएर चाहिँ
त्यसो होइन। हिजो पनि राष्ट्रपतिले राजनीतिमा नल्याउँ भन्ने हो, उहाँको अपमान गर्ने हाम्रो अपमान गर्ने इच्छा होइन।
अहिले चाहिँ के त्यस्तो?
तर उहाँले त्यही केटी चाहिन्छ भनेर रुनुभयो क्या, सदस्यता चाहियो भनेर रोएपछि, राष्ट्रपति जस्तो मान्छे रोएपछि दिदिएको हो क्या, परिस्थिति त्यस्तो हो। र अर्को उहाँको बाध्यता के छ, भण्डारी परिवारको एउटा वरिष्ठ सदस्य होइन, केपी ओलीले विद्या भण्डारीसँग अध्यक्ष लड्नु भनेको अपराधमा मान हुन्थ्यो। उहाँसँग लड्नुपर्ने स्थिति नआओस् भनेर पनि सदस्यता रोकिएको हुनसक्छ। किन भन्दाखेरि उचालिएको थियो विद्या भण्डारीलाई ओली विरुद्ध होइन। अब ओली विद्या भण्डारीलाई यति परिस्थितिमा रिँगालिएला बिथोलिएला भन्ने कल्पना भएन, उहाँले सिधै पार्टी अध्यक्षबाट इन्दिरा गान्धी भनेर सपना देख्नुभयो होइन। त्यसो भएको हुनाले त्यो विद्या भण्डारीलाई उचाल्नमा पनि त्यतिखेर विष्णु पौडेलको हात छ। पछि ओलीबाटै सुरक्षा देखेपछि अल्पत्र छोडेर यता आउनुभयो। अब भोलि सिमसिम पानी रहेछ बेमारी, शङ्करलाई पनि अल्पत्र पार्दैनन् भन्ने ग्यारेन्टी छ कहीँ? 52 सालदेखि हेरे भएको त विष्णु
केपी ओलीले त खेल्ने काम मात्रै गर्नुभयो क्या, कहिले
खेल्ने होइन। उहाँको बानी भनेको मिल्नेसँग नौनीको डल्लो, चिल्लेसँग बिच्छीको चल्लो। विद्या भण्डारीलाई मदन भण्डारीले होइन योग्यता नभएर आदि नभएर होइन, आफ्नो श्रीमतीलाई यसले श्रीमतीलाई तान्यो भन्ने हिसाबले कुनै ठाउँमा ल्याउन सक्नुभएको थिएन। तर सांसद हुँदै, मन्त्री हुँदै, सुन्नु न, मन्त्री हुँदै, रक्षा मन्त्री हुँदै राष्ट्रपति ल्याउनुमा माधव झलनाथहरू तयार थिएनन् विद्या भण्डारीलाई, बुझ्नुभयो नि। केपी ओलीले ल्याउनु भएको हो। शङ्कर पोखरेललाई यहाँ ल्याउनु पनि उहाँकै भूमिका हो। र पालै पालो उहाँहरू सबैलाई, ईश्वर पोखरेललाई, विष्णु पौडेललाई, शङ्कर पोखरेललाई, महासचिव माधव र झलनाथ आफू बाहेक कोही अर्को नौलो नेता ल्याइएको छ रेकर्ड केपी ओलीले ल्याउनु भएको छ।
तर हिजो नाम पनि सुन्न नचाहने, अनुमोदनको कुरै छैन, गरेको कुरा पनि फिर्ता गर्ने, विद्या भण्डारीलाई टेक्न पनि नदिने, आज पर्लक्कै पल्टेर 180 डिग्री ओली किन परिवर्तन हुनुभयो?
त्यो त टेक्न त त्यसो त्यसो होइन, यसो
विष्णु र शङ्करको घेरामा परेपछि विद्या कार्ड खेल्नुभयो होइन त, स्वार्थको राजनीतिमा लिप्त हुनुभयो, जसरी नै अध्यक्षमा बस्नुपर्ने।
त्यसो पनि होइन, त्यसो यसो हुन्छ, यसो त्यो होइन। यसो के हो भन्दाखेरि सामान्यतया काङ्ग्रेस आई, नेपाली काङ्ग्रेस, भाजपा कसैले पनि र उन्नत लोकतन्त्र भएका अमेरिका, युरोप जस्तो देशमा भूपूर्व राष्ट्रपति होइन, पूर्व राष्ट्रपति, पूर्व प्रधान न्यायाधीश, पूर्व सेनापति आएर राजनीति गर्दैन। हेर्नुहोस्, इन्डियामा कुनै प्रधान सेनापति अथवा कुनै चाहिँ पूर्व न्यायाधीश, पूर्व चाहिँ प्रधान न्यायाधीश होइन, पूर्व चाहिँ राष्ट्रपति आएर प्रधानमन्त्री भएको अथवा संसदीय व्यवस्था गीत बिथोलेको देख्नुहुन्छ। नेपालमा जानी जानी हिजो एमाले, काङ्ग्रेस र माओवादीको टसरले खिलराज रेग्मीलाई ल्याइयो, त्यसको परिणामस्वरूप अहिले सुशीला जन्मिन् होइन, पाकिस्तान र बङ्गलादेशमा सेनापतिहरू होइन, पूर्व राष्ट्रपतिहरू आएर चाहिँ निर्वाचित निकाय प्रधानमन्त्रीलाई बिथोल्ने पाकिस्तानीकरण र बङ्गलादेशीकरणतिर जबरजस्त मोडिँदैछ। त्यो भएको हुनाले भण्डारी परिवारको विद्या भण्डारीले लाज नभए पनि मदन भण्डारी जो चाहिँ मार्क्सवादमा शक्ति पृथकीकरणको सिद्धान्त जोड्ने महान दार्शनिकको श्रीमतीले यो सुशीला हुने हतारो गर्नुहुन्न, खिलराज रेग्मी हुने हतारो गर्नुहुन्न भनाइ मात्रै हो हाम्रो रिक्वेस्ट।
तर अहिले ओलीले फेरि किन फर्कनु?
ए बा, अब उहाँ गन गन रुनु, मेरो अपमान भयो भनेर रोइराख्नु भएको छ।
ए पोहोर साल चाहिँ त्यो दुईटा महाधिवेशनमा चाहिँ उहाँ रोया देखेन। अहिले शङ्कर र विष्णुले घेराबन्दी पारेपछि उहाँलाई त्यो परालको त्यान्द्रो भयो नि सहारा भयो होइन,
त्यो दोहोरो भयो, एक कान दोहोरो एक विद्या भण्डारीको त्यो अपमान गर्यो भन्नेको अपगालबाट पनि जोगिने, एक चाहिँ आफू बाहेकका सबै हतियार हुन्।
अर्को हतियार पनि बनाउने,
हिजो विष्णु पौडेललाई शङ्करलाई प्रयोग गरेर विद्यालय रोक्यौँ, अब विद्यालय प्रयोग गरेर शङ्करलाई जानी जानी रोक्ने हो।
त्यही हो होइन। तपाईँ यो प्रश्न भन्न सक्नुहुन्छ।
रोक्न सकिन्छ नहोला, रोक्न सकिन्छ। तर अर्को कुरा मलाई लाग्छ विद्या भण्डारीको पनि त्यो मुख मिठाउनु मात्रै हो, सदस्यता मात्रै हो, त्योभन्दा बढी ओली नि।
अब को त अध्यक्ष? अति गरेपछि उहाँले विद्यालय छोड्ने हो। शङ्कर र उसले अति गरेर विशेष महाधिवेशन बोलाउन थाले, महाधिवेशन बोलायो भने
ए बा, उहाँको केपी कमरेडको उहाँको बुवा 22 वर्ष जसो बुवा त अस्तिसम्म हुन्थ्यो, 20-22 वर्षसम्म उहीँ बाँच्न सक्नुहुन्छ। तपाईँ जन्मको जेठो कान्छो हुन्छ, कसैको मृत्यु तोक्न सकिन्छ?
ए अझै बाँचुन्जेल ओली होइन अध्यक्ष?
बाँचुन्जेल ओली, अरू भोलि।
तपाईँहरूले त गगन थापाले त्यसै भनेर नि त नि, दास र लासको पार्टी त।
अब दास र लासको कसका दास भएर को कसका लास भएर हुँदा खाँदाको पार्टी कसले सिद्ध्याए भोलि इतिहासले देखाउँछ।
अनि यति धेरै
समुद्र पारिकाको लास र दास गगन र विश्व, बालेन र रवि हुन्, र शंकर पोखरेल पनि र विष्णु पौडेल पनि त्यही हुने हतारोमा छ।
तर भन्ने मान्छेहरू कम्युनिस्टमा विद्यावारिधि गरेका एकजना डाक्टर साहब, तपाईँले फेरि डाक्टर सुरेन्द्र भन्नुला, उहाँ होइन है, अरू कुनै डाक्टर साहब हुनुहुन्छ। मैले उहाँसँग संवाद गर्दाखेरि एमाले सक्न ओली मार्फत प्रयोग गरिएको थियो, उहाँले कम्युनिस्टमा विद्यावारिधि गर्नुभएको छ है।
के विद्यावारिधि सोध्नुहोस्, यो एउटा 16 दुना पढाए पाठ 16 दुना 8।
ल ठिक छ।
सुन्नुहोस्, यी पिएचडीवाला पनि कस्ता हुन्छन् भन्दाखेरि चिनीमा कसैले पिएचडी गर्यो भने के भन्छन् थाहा छ? मैले पिएचडी गरेको हुनाले ऊ खुकुलियो हुन थाल्यो, जबकि उसकी आमा नजन्मिँदै पनि ऊ खुकुली थियो। त्यो पिएचडीवालाको कुरा छोडिदिनुहोस् के।
तर उहाँले के भन्नु भने ओली मार्फत नेपालमा कम्युनिस्ट आन्दोलन सक्नको लागि विदेशीहरू लागेका थिए, यहाँसम्म आए, अलिअलि बचे खुचेको एमाले थियो, अब फेरि ओलीको यो मैमत्ता पाराले बचे खुचेको एमाले सकिने भयो। ओली छोड्न चाहन्नन्, हिजो उनले गरेका गल्तीका चाङ छन्, त्यो चाङ भोलि छोड्न बित्तिकै विदेशीले उनलाई सकाउँछ भन्ने थाहा छ, त्यसकारण पनि उनी अध्यक्षमा बसिरहनुपर्छ, उनको बाध्यता हो भन्ने।
त्यो उहाँ मान्छे के छन् भन्दाखेरि यो बिचमा यो 12-14 वर्ष एमाले काङ्ग्रेसबाट नियुक्ति नपाएका हुनाले फेरि पिएचडीधारीहरू आफ्नो स्वार्थ अनुसारका गफ गर्छन्।
तर मदन भण्डारीले भन्नुहुन्थ्यो अरे वामदेवको हातमा गयो भने पार्टी धुलो हुन्छ, ओलीको हातमा गयो भने पार्टी लुलो हुन्छ
त्यो चाहिँ पछि बनाएका हुन् ती यिनीहरू त्यो होइन, यसो भन्थे पछि बनाए वामदेव कमरेलले पछि खण्डन पनि गर्नुभएको थियो। वामदेव सहितको पार्टी, अब वामदेव बिनाको पार्टी लुलो हुन्छ, वामदेव सहितको पार्टी धुलो हुन्छ भनेर भने भन्ने कुराको उत्तर वामदेव आफैले के भन्नुभएको थियो, यी दुच्छडहरूले मदन भण्डारीको शब्दकोशमा त्यस्ता शब्द नै छैनन्, मदन भण्डारी मलाई त्यस्तो भन्नुहुन्छ भन्ने मलाई कल्पनै छैन, यी दुच्छडहरूले आफ्ना शब्द मदन भण्डारीका भनेर मलाई रोपेका हुनुहुन्छ, त्यस्तै दुच्छड बेकुबहरूले भनेका शब्द
भनेपछि ओलीले शङ्कर र विष्णुलाई छोड्नेवाला छैनन् होइन?
छोड्नु पर्थ्यो।
उनीहरू सत्पात्र भइदिए भए छोड्नुहुन्थ्यो, तर झ्याइकुटी पार्ने गलती गर्ने देखेपछि छोड्नु भएन।
ल ठिक छ। अब पछिल्लो समय एमालेका उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादल संसदमै सेनामाथि बडो कठोर रूपमा प्रस्तुत भइरहनु भएको छ। केपी ओली पनि सेनामाथि कठोर रूपमा प्रस्तुत भइरहनु भएको छ। उहाँले भन्नुभयो कि सेनामाथि उहाँले गम्भीर प्रश्न उठाउनुभयो यो आन्दोलनसँग जोडेर रामबहादुर थापा बादलले केपी ओलीले सेनापतिलाई अनुसन्धान नगर्ने नै देश नरहन सक्छ भनेर यो के भन्नु खोज्नुभयो?
उहाँको भोइस र अडियो र भिडियो आएको छैन, बाहिर यस्ता के एमालेको सचिवालयमा भन्नुभयो भन्ने बाहिर समाचार आएको छ, बुझ्नुभयो नि?
किन सेनाप्रति यति कठोर?
सुन्नु न, केपी ओलीले आधिकारिक आएको छैन, बादलले राम्रा कुरा ल्याउनु भएको छ। ट्याक्कै त्यस्तो किन भन्दाखेरि 23 गतेको र 24 गतेको प्रदर्शनमा इन्द्रेणी खाल रङ्गको छ, त्यो केही हदसम्म स्वतःस्फूर्त पनि छ, त्यो नहुनु पर्थ्यो, त्यो हामी सबै राजनीतिक दलको नालायकी हो, स्वीकार्नुपर्छ। र स्वतःस्फूर्त नभइदिएको भए टिओबी र बालेन रवि रासोपाका र केही प्रचण्डका कुण्ठाको असली रङ थाहा हुन्थ्यो। वार्षिक 3 लाख युवाहरू एसएलसी पास पनि हुन पाउँदैनन्। 10 वर्षमा 30 लाख युवाहरू अन्डर एसएलसी छन्। उनीहरूको भविष्य मध्यम वर्गले जुन ढङ्गले उद्योग कल कारखानातिर गर्नुपर्ने ठाउँमा सबैले घर घडेरीतिर लगानी भएको हुनाले सम्पत्ति जति अनुत्पादक ठाउँमा थुप्रियो र युवाहरू बेरोजगार भए। त्यो आक्रोश सडकमा आएको कुरालाई हामी सबैले स्वीकार्नुपर्छ, होइन? तर सेनाले त्यो सबै अपगल लिन चाहेन, नचाहेको हुन पनि सक्छ, या धमिलो पानीमा केही गरौँ कि त भन्ने गरेका सङ्केतहरू पनि छन्। हामी के भन्छौँ भन्दाखेरि एक सज्जनको दुष्टको अत्याचारभन्दा सज्जनको मौनता देशको निम्ति घातक हुन्छ। बालेन रवि टिओबी सुदन गुरुङहरूको अत्याचारभन्दा सेनाको, सुशीला आमाको, निर्वाचन आयोगको, न्यायमूर्तिहरूको, अहिले सुशीला र चाहिँ सपनाको त रुवाबासी छ, त्यही कुरा असोजमा हाम्रा कुरा सुने भए त अर्कोतिर जान्थ्यो नि त। उतिखेर घर प्यारा बान्नुभयो।
तर 93 सालसम्मको न्यायालयको सिन्डिकेट त ओलीले कस्तो राम्रो सिन्डिकेट बनाएर बस्नु भएको थियो, चकनाचुर भयो।
सुन्नु न, त्यो काम छैन, जो काम भए त असोजमै दिनु पर्थ्यो। संसद अकारण उहाँहरूले घर प्यारा मान्नुभयो, सपनाहरूले घर प्यारा मान्नुभयो नि त। यी 3-4 जना जो अहिले वरिष्ठता मिचिएकाहरूले घर छँदैछ बस्नुहोस् मजाले, त्यो घर पोलिन्छ भनेर चाहिँ संविधानले सुशीला र संविधान र सर्वोच्चले सुशीलाले चिन्दैन थियो, होइन? त्यही भन्न नसकेपछि उहाँहरूलाई घर प्यारा लाग्यो त्यतिखेर। त्यसैले सेनाको अघि तपाईँको प्रश्न भन्दैछु, त्यसले निर्वाचन आयोग, सेना, सुशीला आमा, सपना दिदी, होइन, निर्वाचन आयोग, सेनापतिज्यू सबैको मौनताले हामीलाई घाटा पर्यो र बालेन रवि र यी चाहिँ खलपात्रहरूको भाग्य चम्कियो।
तर हेर्नुहोस् त 2093सम्म सिन्डिकेट गराएर राख्नु भएको थियो, अब यो पछि यो पछि यो न्यायालय ध्वस्त पार्नु भएको थियो, बालेनले क्रमभङ्ग गरे।
सुन्नुहोस्, अब तपाईँ अब सुन्नु, अब सुन्नु न, त्यति सुन्नु, सुन्नु, सुन्नु न। अब आयो के, अघि बादलको कुरा गर्नुभयो, होइन? बादलले पहिलोपटक जे बोल्नुभयो ठिकै छ, आइसक्यो एउटा कुरा भर्सन, सेनाको मौनता अथवा चाहिँ राजनीतिक नेतृत्वका कारण सडकमा आएको चाहिँ जो अवगाल छ, भिड छ, त्यो म अवगाल किन लिने भन्ने पनि हुनसक्छ, अन्तर्राष्ट्रिय छवि सेनाको नबिगाडौँ भन्ने पनि हुनसक्छ, शङ्काको फाइदा दिउँ, या यसै बेला धमी चैत 15 गते दिल्ली स्ट्यान्ड नलिएर यसै बेला केही गरौँ सोचे आउनु पनि सक्छ, त्यो भोलि आउला, भोलि चाहिँ चिफ साहब प्रधान सेनापतिज्यूका भोलिका उत्तराधिकारीले पनि समीक्षा गर्लान्, होइन? तर एउटै कुरा उछाल्नु हुँदैन हामी, किन भन्दाखेरि माछासँगको रनी खानु, पानीसँगको विरोध, यही सेनासँग हामीले चाहिँ हाम्रो छुट्टै सेना त छैन, कम्युनिस्ट पार्टीको माओवादीको जस्तो छुट्टै सेना त छैन, अहिले राष्ट्रिय सेना यही हो। यो सेनाको मुभमेन्ट केही बाध्यता थियो होला, केही कमजोरी पनि भयो होला, त्यसलाई बारम्बार उचालेर एक त अरू नेताले बोल्नु र बादलले बोल्नुमा फरक छ। किन भन्दाखेरि बादल चर्चित सेनापति काण्डको रक्षा मन्त्री पनि भएको हुनाले उहाँको सेनासँगको पुरानो माओवादीकालीन सम्बन्ध र तुस दङदङ्गीको भारी एमाले नबोक्न पनि सक्छ। तर यसको मतलब के होइन भन्दाखेरि सेनाको सम्पूर्ण भूमिका चैत 15 को भन्दा 23 र 24मा अलिकता सिमसिम पानी भइरहेछ, बेमानी पनि भयो कि, तर त्यही कुरा एमाले जस्तो हाइट भएको पार्टी, एमाले जस्तो हाइट भएको पार्टीको संसदीय दल र संसदीय दलको नेता बादल स्वयंले पनि बारम्बार त्यही कुरा कोट्याउनु राम्रो हुँदैन, मलाई त्यही लाग्छ।
ल, अब प्रधानमन्त्रीले क्रमभङ्ग गर्नुभयो, न्यायालयमा चौथो वरीयताको ल्याउनु भयो, संसदमा नीति तथा कार्यक्रम प्रस्तुत हुँदा बिचमै उठिदिनु भयो, उत्तरै दिनु भएन, आज गणतन्त्र दिवसमा बोल्नु भएन, गणतन्त्रलाई अस्वीकार।
तपाईँ त अब तपाईँ यसो सुन्नु न, तपाईँहरू र यसो हो, अहिले मान्छे के छ भन्दाखेरि राजनीतिक भाषामा भन्दाखेरि आरोह अवरोह हुन्छ, ठेस नेपाली भाषामा भन्दाखेरि भाग्य चम्कनु र दशा लाग्नु भन्छ कि। अहिले बालेनको भाग्य चम्केको छ होइन, अरू अरू दशा लागेको छ।
ओलीको दशा लागेछ, ओलीको दशा।
अहिले तपाईँ बालेनले पादे पनि हाँस्ने हुनुहुन्छ सबै पत्रकारहरू होइन, बालेनले पादे पनि हाँस्नुहुन्छ तपाईँहरू, ओलीले ठट्टा गरे पनि उखाने भनेर तपाईँ गाल गर्नुहुन्छ। किन भन्दाखेरि हामीलाई थाहा छ, हामीलाई कतिसम्म थाहा छ भन्दाखेरि भाग्य चम्केको बेला हात्तीले पनि ढोक गर्छ, दशा लागेको बेला बोकाले पनि लात्ता हान्छ। हामी नेपाली जनताको आशीर्वादले नेपाली जनताको दिल जितेर सफलताको सगरमाथामा बस्ती बसालेकालाई हो। यी अहिले हाम्रा विरुद्ध घृणा फैलाएर एक दिन एक सेकेन्ड एक दुई घन्टा यसो फोटो खिचाउन, चट्टके मटके फोटो खिचाउन गएका छन्।
21 खर्बको बजेट ल्याएर आए, सबै खुसी छन्, तलब बढाइदिएको छ कर्मचारीको।
त्यो त हामीले जम्मामा गरेको बजेट हो। सुन्नु न, यो जुम्रा परेको, लिखा परेको अनि जिउभरि खटिरा भएकोलाई हामीले चम्पा चमेली बनाएका छौँ। यिनले I love you गरेर फुल चढायो होला, हामीले कुनै आइटम छैन।
अब बालेनको के हो त? संसदमा बोल्दा पनि बोल्दैनन्,
बालेन, हामी बालेन मात्रै होइन, यस्ता तिनवटा भिलेन आफ्नो समयका यस्ता तिनवटा बालेन भिलेन हामीले भोगेका हौँ।
को हुन्?
52का देउबा पनि बालेन नै थिए, 62का प्रचण्ड पनि बालेन नै थिए, अहिलेका बालेन पनि बालेन नै हुन्।
अनि 74का ओली के थिए, अस्ति भर्खरका ओली के थिए?
सुन्नु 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 सुन्नु, हामी यी तिनै बालेनलाई का हरुवा हान्ने राँगाको जस्तो विगत पनि देखेका छौँ, हरुवा गोरुको जस्तो रुवाबासी पनि देखेका छौँ।
हिरो थिए
देउबा र प्रचण्ड त तपाईँले देखिहाल्नुभयो। अब एक भिलेन बाँकी छ, अहिले हान्न राँगो जस्तो छ। 5 वर्षमा हामी बालेन र रविको टिमलाई पनि रामचन्द्र र बाबु देउबा जस्तै, बाबुराम र प्रचण्ड जस्तै रवि र बालेनको टिमलाई पनि मजाले हरुवा गोरु बनाउँछ
मुखले।
मुखले। अब योभन्दा अगाडि पनि सुन्नु न, देउबा पनि बालेन कसरी हुन् 52का भन्छु, अहिले दशा लागि म भन्दैन। 51मा 48मा गिर्जाबाबुले कृष्णजीले 47को क्याबिनेट कस्तो गर्नुभयो, बुढा बुढा नेता बनाउनु भयो, बासु रिसाल, जगन्नाथ आचार्य यस्ता खालका नेताहरू, योगप्रसाद उपाध्याय यस्ता टाइपका नेताहरूले बनाउनु भयो। अनि तर गिर्जाबाबुले 48को क्याबिनेट कस्तो बनाउनु भयो, भर्खरका सबै रामचन्द्र, शेरबहादुर देउबा त्यही बेलाको उमेरमा 50 मुनिका भन्नु न, अनि खुमबहादुर खड्का, विजय गच्छदार, जेपी गुप्ता सबै तन्नेरी ल्याउने गिर्जाबाबु, गोविन्दराज जोशी। तर जुन गिर्जाबाबुले 47-48 वर्षको शेरबहादुर देउबालाई, 45 वर्षको शेरबहादुर देउबालाई गृहमन्त्री बनाउनु भयो, उहाँले नै 51मा 36 खडा गरेर गिर्जा फाल्नुभयो, 52मा मनमोहनको सरकार ढाल्नुभयो। आफ्नो समयको बालेन होइन त देउबा, मान्छे के भन्थे, ओहो भाग्य हुनुपर्छ त देउबाको र आर्जुको जस्तो भन्थे। 62-64मा के भन्थे, भाग्य हुनु त प्रचण्ड र बाबुरामको जस्तो। देख्नुभयो देशभर एमाले र काङ्ग्रेसका बाटा भाँचेर क्लिन स्विप उठाए। भाग्य सधैँ देउबा र रामचन्द्रको मुठीमा बस्यो, प्रचण्ड र बाबुरामको मुठीमा बस्यो। रविजी र बालेनजीलाई पनि म यहाँ चुनौती दिन चाहन्छु, तपाईँहरू अहिले भाग्य सकिएको छ, तर सधैँ भाग्यलाई कैद गर्न रावणले त सकेन, तपाईँ सक्नुहुन्छ। आउँदो चुनाव कि त यी अखण्ड भइसके, यी ओह्राला लाग्यो भने रवि र बालेनमध्ये एक ठाउँमा म लड्छु यिनीहरूसँग। किन भन्दाखेरि त्यो तपाईँले थाहा छ, तपाईँले शङ्का गर्न पाउनुहुन्छ।
कति आफ्नो मत त होला होइन?
एकचोटि हामीलाई 65मा बाबुराम जुन दिन प्रचण्डकोले सेनापति काण्ड गरेका थिए त्यो दिनको कान्तिपुर पठाउनु, 66 सालको वैशाख 20 गतेको, मैले त्यो दिनमा मेरो लेख छ बकाइदा, प्रचण्ड केही गरी चाहिँ रुक्मागत कटुवाल जिउँदो बगेनीको दुध खाएको पढ्यो भने तपाईँले गाह्रो पढ्न सक्छ लेखेको छु। तर त्यो छापेन, तर त्यस्तै त्यस्तै आशयको छ त्यो लेखमा, हेर्नु होला, त्यो शब्द हटाइदिए। अब सुन्नुहोस्, अब तपाईँ अहिले ठान्नु होला के भुल छ यो दयाल? यस्तो एउटा प्रसङ्ग छ कि चिनमा मरण स्यासे दुब्ला दुब्ला पातला कामदारहरूको टोली अमेरिकामा सुरुङ खन्न एउटा ठेकादार टोलीले लिएछ। हेर्नुहोस्, कम्पनीले हेर्छ त सबै बुढाखारा छन्, दुब्ला पातला छन्, सुरुङ खन्ने भनेर लिएछ 100-200 जनाको टोली। अनि त्यहाँको चाहिँ ठेकादारले भनेछ यस्ता मेन पावरलाई मरण च्यासे छन्, कसरी सक्छन् भन्दाखेरि त्यो कम्पनीवालाले भनेको अरे जसका पुर्खाले ग्रेट वाल बनाए तिनका सन्तानले यही सुरुङ खन्न सक्दैनन्। त्यस्तै एमालेका जिउँदा जाग्दा हिजो माधव झलनाथ त प्रचण्डलाई बुझाउँ कि क्या हो भन्थे, ओली बटालियनले हो प्रचण्ड र बाबुरामका परिवार नियोजन बनाएको गरेको। देउबा र रामचन्द्र पनि 52तिर मनमोहन फ्याँक्दाखेरि हाम्रो आदि छैन, आदि छ अन्त्य छैन ठान्थे, उनीहरूलाई खसी पार्ने पनि हामी र बालेन र रविलाई पनि खसी एमाले पार्छ।
उनीहरू एकजुट भएर अगाडि बढेका छन्, एउटाले अर्कालाई सपोर्ट गरेका छन्, कति एक गठ भएका छन्। बालेनको
तपाईँहरू चाहिँ भन्दैछु त, तपाईँहरू अहिले उहाँहरूको भाग्य चम्किया छ, पादे पनि हाँस्नुहुन्छ।
उनीहरू सँगै जालान्, 5-5 वर्ष सँगै जालान्, फेरि कता कता के के अमरेशले त के के भन्छन्।
अब यो नेपालीहरूको बानी हो। हेर्नुहोस्, काङ्ग्रेस 36 र 74 नहुनु पर्थ्यो, देशले सुख पाउँथ्यो होइन। एमाले 54मा माले र एमाले नहुनु पर्थ्यो र बाबुराम र प्रचण्डले वैद्य, सिपी गजुरेल र विप्लवदेखि लिएर खड्गबहादुर विश्वकर्मालाई नठग्नु पर्थ्यो। अब नेपाली उही बानी हो। अब रवि र बालेन हेर्नु होला नि भित्र कस्तो न कस्तो भइसकेको छ त्यहाँभित्र।
भनेपछि के यिनीहरू एक ठाउँमा रहँदैनन्? तपाईँले धुपदीप आरती गर्नुभएको छ? अनि अमरेशले हिजो आत्मदाह गर्छु भनेको अहिले त परराष्ट्र नीति पनि खलबल्यो, यो सरकार चिनले पनि रुचा छैन, भारतले पनि रुचा छैन भन्छन्, कता कता भित्र अर्कै सुनिन्छ।
जेसुकै होस्, तर एउटा कुरा सँगै भए पनि एक फागुन 21 देखि यी 100 दिनमा 150 दिनमा के भएको छ भन्दाखेरि फागुन भदौ 23 देखि फागुन 21 सम्म नेपाली जनताको प्रत्यक्ष शासन थियो। हेर्नुहोस्, रासोपामा 40-50 लाख जति भोट खस्यो नि, ती सबै रवि ठान्थे क्या आफूलाई, बालेन ठान्थे। तर चुनावी परिणाम आयो, 181 जना मात्रै सांसद हुँदो रहेछ, सबै 40 लाखले सांसद हुन पाइँदैन रहेछ। त्यसो भएको हुनाले त्यहाँ पनि भोटरै हुनुपर्दो रहेछ भन्ने अब फागुन 21 देखि रासोपाको शासन सुरु भएको छ। त्यहाँभन्दा अगाडि 40 लाखको प्रत्यक्ष शासन थियो। प्रत्यक्ष शासन र एक पार्टीको शासनमा त फरक आउला नि त।
अब तपाईँहरूको चाहिँ वाम एकताको हल्ला पनि छ, अप्ठ्यारो पऱ्यो भने वाम एकता, फेरि सत्तामा गएपछि कुर्सी भाँच्नेसम्मका म बस्ने कुर्सीमा अरू बस्न पाइँदैन भन्ने के हो कुरो चाहिँ?
त्यो होइन, त्यो यसो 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 राम्रो काम छोटो समयमा हुन्छ। राइट दाजुभाइले प्लेनको पहिलो परीक्षण गर्दाखेरि सुरुमा 59 सेकेन्ड मात्रै गयो पहिलो फ्लाइट, दोस्रो सेकेन्ड 5 मिनट भयो। जो विल्बर राइट र ओलिभर राइटले प्लेन चलायो नि, त्यसले राम्रा कुराको परीक्षण छोटो समयबाट। अहिले 6 महिनामा अन्तरिक्षमा हराउनु र त्यो 59 सेकेन्डको पहिलो उडान छ नि, त्यो 59 सेकेन्डको उडान बढी मानव जातिको ठुलो फट्को त्यसलाई मानिन्छ क्या।
होइन,
त्यस्तै भलै त्यो एकता राम्रो परिणाममा गएर टुङ्गिन हाम्रो ठाउँमा छ, तर प्रयास एकता 74 देखि 78 सम्मको एकता त्यो 79-60 सेकेन्डको एउटा फ्लाइट जत्तिकै महत्त्वपूर्ण थियो होइन। अब ती गल्ती नदोहोरिने गरिकन हामी 5 सेकेन्ड 10 सेकेन्ड लम्ब्याउने, 6 महिनासम्म लम्ब्याउने सही प्रयास गर्नुपर्छ। हिजो अब ओलीलाई गल्ती किन भनिँदैन भन्दाखेरि माधव र झलनाथको अवरोध जारी छ, प्रचण्डको कस्ता हुन् भन्ने थाहा छ, तर उहाँले राम्रो नियतले पार्टी एकता गरौँ है भन्नुभयो, तर दुई ठुलो पार्टीको अल्पमत र सानो पार्टीको बहुमत हिस्सा लागेर ओलीको उठबाट लगाएर दुर्घटना भएको। अब केही त पाठ त सिक्नुभयो होला उहाँहरूले पनि, हामीले पनि केही सिक्यौँ होला। र भारतमा सुन्नु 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 न, यो त ठक्कर नलागी कदेखि गेसम्म सुन्नु, कदेखि सुन्नु
सिङ भाँचिएपछि अब बुद्धि आयो, रक्ती मुसल भएपछि बुद्धि आयो, तर जनता धेरै अगाडि गइसक्यो, गोरु पछाडि गाडा अगाडि भइसक्यो।
सुन्नु न, सुन्नु कदेखि गेसम्मको एउटा कविता छ, मान्छेहरूले त्यहाँमध्ये ठबाट आउँदाखेरि ठक्कर नलागी मानिस चेत्दैन भन्थ्यो उस्तै त्यो मानिस जाति हो, एकै एमाले कम्युनिस्ट मात्रै होइन कि हरेक मानिस ठक्कर नलागेर तपाईँ काठमाडौँका घरमा ठुला घरका ढोका ठुला हुन्छन्, सिधीपिरी टाउको ठोकिन्न।
अब तपाईँहरूको के अर्थ?
तर गाउँमा पनि लेकका घर, सिसा घर त होचो हुनुपर्छ नि, चिसो नत्र त चिसो हुन्छ। त्यहाँ चाहिँ तपाईँ एक महिना गयो भने काठमाडौँ बसेको मान्छे दुई तिनचोटि टाउका ठोकिन्छन्, अनि मात्रै म काठमाडौँ छैन है भन्ने याद हुन्छ क्या। त्यो चाहिँ मानव स्वभाव हो। एकै वामपन्थी यस्ता भनेर किन गिज्याउनुहुन्छ? यही भाजपा पनि मोरारजी देसाई र चौधरी चरण सिंहमा पार्टी टुक्रिएको थियो। काङ्ग्रेस आई पनि तिवारी काङ्ग्रेस, मोरारजी देसाईले पार्टी टुक्र्याउनु भयो, इन्दिरा गान्धी बच्चीलाई प्रधानमन्त्री बनायो भन्ने रिसले होइन। अनि ठुल्ठुला काङ्ग्रेसका हस्तीहरू छोडेर राजनाथ सिंह पनि काङ्ग्रेस आईको नेता हो, उता जानुभयो होइन। यो संसदीय व्यवस्थाको सुरुवाती अवस्थामा नचेत्तासम्म यस्तो हुन्छ। तर जब भाजपा कुनै बेला सरकार बनाइसकेको पार्टी आफ्नै सरकार ढलेर 20-30 वर्ष विपक्षमा बस्नुपर्ने अवस्था आयो। अहिले के छ, आफूभन्दा जुनियर नेता नरेन्द्र मोदीलाई नेता मानेर राजनाथ सिंह, लालकृष्ण आडवाणी जस्ता नेताहरू चुपचाप बसेका छन्। किन भन्दाखेरि उनलाई थाहा छ अलिकता किचलो गऱ्यो भनेपछि 30 वर्ष विपक्षमा बस्नुपर्छ। त्यसैले संसदीय व्यवस्था युरोपमा 600-700 वर्ष अभ्यास छ, भारतमा 100 वर्ष पुग्न थाल्यो। हाम्रो यही 46देखि 59सम्मको 10-15 वर्ष त्यही हो, 10-15 वर्ष यो हामी त भर्खर भर्खर छ। त्यो एक्सर्साइजमा संसदीय लोकतान्त्रिक अभ्यास यो निरन्तर एउटा प्रक्रिया हो, अभ्यास हो क्या यो। त्यसो भएको हुनाले नेताहरूलाई हिजोको जस्तो 9 जना सर्वे सर्वा बनाउने गरी हुँदैन। अन्तिम उहाँहरूको हिजो त हामीले गल्ती गऱ्यौँ, अब हामी बुढाहरू मिलेर युवा पुस्ताको लागि बाटो क्लियर गरिदिन्छु भन्नु राम्रो छ। र वामपन्थी पहिला गठबन्धन हुन्छ। किन भन्दाखेरि हामीले टार्गेट के छ भन्दाखेरि अरू पार्टी झगडा गर्ने, धमिलो गराउने, राष्ट्रिय के अरे प्रदेश सभा चुनाव र स्थानीय चुनाव सँगै गरेर ती पार्टीलाई 15 वर्ष राष्ट्रिय सभासहित पट्टा लाउने दाउमा विदेशी खेल। रवि र बालेन त डोमी मात्रै हुन्। नेपालको लोकतन्त्रलाई पाकिस्तानीकरण र बङ्गलादेशीकरण, श्रीलङ्कीकरण जस्तो बदनाम गराउनको निम्ति यो अभ्यास गरिँदैछ। हामीले पहिलो लक्ष्य स्थानीय र प्रदेश चुनावले गर्ने हो र पार्टी गिजोल्नु भएन कि। र यी गिजोल्ने जति रवि र बालेनका, गगन र विश्वका अर्को किस्ता हुन सक्छन्। शङ्कर र पोखरेल र विष्णु पौडेल तीन त्यस्ता नहुन्। किन भन्दाखेरि एमाले बनाउने हामीले पनि विष्णु पौडेल र शङ्कर पोखरेलबाट हामी धेरै आश गरेका छौँ। र माधव र झलनाथको वामदेव र झलनाथको पालादेखि, माधव र ओलीको पालादेखि एमाले बिथोल्ने तत्त्वले पनि विष्णु पौडेल र शङ्कर पोखरेलबाट धेरै आश गरेका छन्। त्यसो भएको हुनाले हामी एमाले रङमा ओली रङमै अगाडि जानुपर्छ र हामीले अग्रपूजा गर्नुपर्छ, अग्रजहरूको अपमान गर्नुहुन्न। धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।